नमस्कार, अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। आज बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइँदै। प्रहरी ऐन बनाएर ओभरटेक नगर्न प्रदेश 2 का मुख्यमन्त्री राउतलाई नेकपाका अध्यक्ष प्रचण्डको चेतावनी। संघीय सरकारलाई ओभरटेक गरे दुर्घटना हुने जिकिर। पत्रकार खसोगीको हत्यारा जो भए पनि उसलाई कडा कानुनी सजाय दिने साउदी अरबको भनाई। हत्या योजनामा संलग्न भएकाहरू ठूलो समस्यामा पर्ने अमेरिकी चेतावनी। र युरोपियन च्याम्पियन्स लिग फुटबलमा Real Madrid, Manchester City, Bayern Munich लगायतका चर्चित टोलीहरू विजयी। समूह चरणका बाँकी 4 खेल आज राति हुने। अब खबर विस्तारमा। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन सुरु गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। माता दुर्गाका 3 रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व छ। यस पूर्णिमालाई कौमुदी पनि भनिन्छ। आज राति जुवा खेल्ने विधान समेत रहेको छ। महालक्ष्मीसँगै आज हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्नुपर्छ। यसैगरी सौभाग्य सम्पत्ति श्रेय प्राप्तिका लागि आजदेखि आकाशदीप दान पनि सुरु हुन्छ। आकाशदीप दान पाएसम्म बाँस नपाएसम्म पलास, खैर, पिपल आदिको लिङ्गो ठड्याई गरिन्छ। आकाशदीप दान भगवान विष्णुलाई समर्पण गरी बाल्ने गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि नै सुरु हुन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापातकबाट पनि मुक्त भइने धार्मिक विश्वास छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई प्रहरी ऐन बनाएर ओभरटेक नगर्न चेतावनी दिनुभएको छ। नेकपाका प्रदेश समितिको जनकपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष प्रचण्डले प्रहरी ऐनका संघीय सरकारलाई ओभरटेक गरेर प्रदेश सरकारले गल्ती गरेको र संघीय प्रहरी ऐन बनाउन ढिलो भयो भन्दै केन्द्र सरकारलाई उछिन्न नहुने बताउनुभयो।
अहिले राष्ट्रिय रूपमा चर्चाको विषय बनेको छ। पक्कै पनि हाम्रो संविधानको व्यवस्थाले पहिला संघीय प्रहरी ऐन बनाउने कुरा र त्यस अन्तर्गत प्रदेशले पनि आफ्नो अवस्था अनुसारका ऐन निर्माण गर्ने कुराको परिकल्पना गरेको छ। संघीय ऐन बनाउने कुरा मौलिक अधिकार सम्बन्धी ऐन र अन्य नबनाइ नहुने ऐनका कारणले केही ढिलो पक्कै भएको छ। तर केही ढिलो भयो भन्दैमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने, समावेशी र समानुपातिक मान्यतालाई स्थापित गरेर अगाडि आउने नेतृत्वलाई उछिना पाछिन गर्ने गरी बाटोमा दुर्घटना हुने गरी ओभरटेक गर्न खोज्नु गल्ती हुन्छ। म मुख्यमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँ ओभरटेक गर्न थाल्नुभयो भने दुर्घटनाको खतरा हुन्छ। दुर्घटना ननिम्त्याउँ। तपाईँको मागप्रति म गम्भीर छु, संवेदनशील छु।
कर्मचारी चाहिएकै छ 2 नम्बर प्रदेशलाई र 2 नम्बरलाई मात्रै होइन, सातै प्रदेशलाई। एक थरी मानिसहरू यी प्रदेशहरू निकममा भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्, संघीयता असफल भइदिए हुन्थ्यो भनेर चाहना राख्ने मान्छेहरू छन्।
प्रचण्डले प्रदेश 2 का जनतालाई विखण्डनको पक्षमा नलाग्न आह्वान समेत गर्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने तयारी गरेको छ। मानव अधिकार उल्लङ्घनकर्ता वा निकायलाई कारबाहीका लागि सिफारिस गरे पनि कार्यान्वयन नभएपछि आयोग स्वयंले सिफारिस कार्यान्वयन नगर्ने निकाय वा व्यक्तिको नाम सार्वजनिक गर्ने तयारी गरेको हो। मानव अधिकारको उल्लङ्घन जस्तो गम्भीर अपराधमा संलग्नलाई कारबाही गर्ने सिफारिस गर्ने तर कारबाहीको प्रक्रिया अघि बढ्न नसक्दा आयोग सिफारिसको अङ्ग मात्रै भएको भन्ने जनगुनासो बढेपछि आयोगले आफ्नो अधिकार प्रयोग गरी सिफारिस कार्यान्वयन नगर्ने मन्त्रालय वा सम्बन्धित अधिकारीको नाम सार्वजनिक गर्ने तयारी गरेको हो।
केही महिना अगाडि राष्ट्रिय मानवाधिकार आयोगले आफ्ना सिफारिसहरू कार्यान्वयन नगर्ने सम्बन्धित भनौँ न मन्त्रालय व्यक्तिहरूका नामलाई चाहिँ सार्वजनिक गर्ने जुन हाम्रो अधिकार छ, कानुनी अधिकार, त्यो हामी सार्वजनिक गर्छौँ भनेर हामी निर्णय गऱ्यौँ।
सिफारिस कार्यान्वयन नगर्नेलाई कारबाही गर्ने तयारी गरेको आयोगले 6 महिना बितिसक्दा पनि सो सम्बन्धी कार्यविधिलाई अन्तिम टुङ्गो लगाउन सकेको छैन। संविधान अनुसार सिफारिस कार्यान्वयन नगर्ने निकाय वा पदाधिकारीको नाम सार्वजनिक गर्न आयोगले कार्यविधि बनाउनु पर्ने हुन्छ। 6 महिनासम्म कार्यविधि टुङ्गो लगाउन आफै असक्षम बनेको आयोग कानुनी शासन कायम गर्न नसकेको, मानव अधिकार रक्षाका लागि अपनाउनु पर्ने प्रक्रियामा ध्यान नपुर्याएको तथा सिफारिस कार्यान्वयनमा उदासीन बनेको भन्दै सरकारप्रति असन्तुष्ट छ।
नेपालमा उठिरहेको कुरा भनेकै कानुनी शासनको कुरा हो। रुल्स अफ ल चाहिँ कानुनी शासन कमजोर भयो, अपराध चाहिँ धेरै बढ्यो, त्यो अपराधीहरू चाहिँ पत्ता लगाउने काममा राज्यले चाहिँ उदासीनता देखायो अथवा राज्य क्रियाशील भएन, सकेन भन्ने जस्ता चाहिँ अभिव्यक्तिहरू र भावनाहरू चाहिँ अहिले चाहिँ उठ्न थालेको छ।
आयोगले स्थापनाको 18 वर्षमा मानव अधिकार उल्लङ्घनका विभिन्न घटनाको अनुसन्धान गरी सरकारलाई 853 बढी सिफारिस गरेको छ। नेपाली कंग्रेसले विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत 1139 छठ लगायत पर्वका अवसरमा आयोजना गर्ने चियापान कार्यक्रम कार्तिक 16 गते गर्ने भएको छ। कार्तिक 7 गते कोजाग्रत पूर्णिमाका दिन केन्द्र र सबै जिल्लामा आयोजना गर्ने भनिएको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम कार्तिक 16 गते शुक्रबारका दिन गर्ने गरी मिति परिवर्तन गरिएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले मंगलबार जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। कंग्रेस नेता 27 गते राति भएको निधनका कारण कार्यक्रम सारिएको हो। उहाँको निधनको 13औं दिनसम्म शोक भएकाले उहाँप्रति सम्मान प्रकट गर्दै शुभकामना आदान प्रदान र चियापानको कार्यक्रमको मिति परिवर्तन गरिएको जनाइएको छ। काठमाडौँ विश्वका घुम्न लायक पर्यटकीय गन्तव्यका रूपमा सूचीकृत भएको छ। संसारकै सबैभन्दा विश्वासिलो गाइडबुक तथा ट्राभल वेबसाइट कम्पनी अमेरिकाको लोन्ली प्लानेटले तयार पारेको सन् 2019 का लागि घुम्नै पर्ने संसारका उत्कृष्ट 10 गन्तव्यको सूचीमा काठमाडौँ पाँचौं स्थानमा परेको हो। यो सूचीको पहिलो स्थानमा डेनमार्कको कोपेनहेगन सहर परेको छ भने नेपालको राजधानी काठमाडौँ पाँचौं स्थानमा परेको हो। काठमाडौँले मेक्सिको, सेनेगल, अमेरिका, क्रोएसिया र मोरक्कोका सहरलाई पछाडि पारेको छ। लोन्ली प्लानेटले सन् 2019मा घुम्न लायक विश्वका उत्कृष्ट गन्तव्यको सूचीमा काठमाडौँलाई पनि समेटेको हो। लोन्ली प्लानेटले सार्वजनिक गरेको विश्वका 10 उत्कृष्ट घुम्न लायक सहरको सूचीमा काठमाडौँ पाँचौं नम्बरमा परेको छ। उक्त सूचीको पहिलो नम्बरमा डेनमार्कको कोपनहेगन, दोस्रोमा चीनको सेन्जेन, तेस्रोमा सर्बियाको नोभी साद, चौथोमा फ्लोरिडाको मियामी, पाँचौंमा नेपालको काठमाडौँ, छैठौंमा मेक्सिको मेक्सिको सहर, सातौंमा सिनेगलको डाकर, आठौंमा वासिङटनको सिएटल, नौौंमा क्रोएसियाको जादर र दशौंमा मोरक्को मेकनेस छ। लोन्ली प्लानेटले 3 वर्ष अघि गएको विनाशकारी भूकम्पका बावजुद पनि काठमाडौँले पर्यटकलाई स्वागत गरिरहेको उल्लेख गरेको छ। उसले काठमाडौँलाई शान्त सहर भनेको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। आज बडा दशैंको अन्तिम दिन कोजागत पूर्णिमा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेर मनाइँदै। प्रहरी ऐन बनाएर ओभरटेक नगर्न प्रदेश 2 का मुख्यमन्त्री राउतलाई नेकपाका अध्यक्ष प्रचण्डको चेतावनी। संघीय सरकारलाई ओभरटेक गरे दुर्घटना हुने जिकिर। पत्रकार खसोगीको हत्यारा जो भए पनि उसलाई कडा कानुनी सजाय दिने साउदी अरबको भनाई। हत्या योजनामा संलग्न भएकाहरू ठूलो समस्यामा पर्ने अमेरिकी चेतावनी। र युरोपियन च्याम्पियन्स लिग फुटबलमा Real Madrid, Manchester City, Bayern Munich लगायतका चर्चित टोलीहरू विजयी। समूह चरणका बाँकी 8 खेल आज राति हुने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरणका लागि पृथ्वी राजमार्गमा नयाँ प्रविधिको प्रयोग सुरु गरिएको छ। राजमार्गका अत्याधिक सवारी दुर्घटना हुने क्षेत्रमा अहिले रबर स्पिड ब्रेकर राख्न सुरु गरिएको हो। पृथ्वी राजमार्गमा भने यो प्रविधिको पहिलो पटक प्रयोग गरिएको हो। यसरी राखिएको स्पिड ब्रेकरमा सवारी साधन आइपुगेपछि सवारी चालकले स्पिड घटाउने भएका कारण दुर्घटनाको सम्भावना कम हुने प्राविधिकको विश्वास छ। स्पिड ब्रेकर सवारी दुर्घटना अत्याधिक हुने घुम्तीको 300 मिटर अगाडिदेखि राखिएको छ। स्पिड ब्रेकरमा आएपछि चालक आफै जानकार भई गाडीलाई कम गतिमा लगेर सुरक्षित बनाउन सजग गराउने उद्देश्यले राजमार्गमा स्पिड ब्रेकर राखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक हेमराज घिमिरेले जानकारी दिनुभयो। मुगलिङ नारायणघाट सडक खण्डमा पुलको नजिक र पृथ्वी राजमार्गमा भने दुर्घटना हुने घुम्तीमा यस्तो प्रविधिको प्रयोग गरिएको छ। यसका साथै राजमार्गका संवेदनशील क्षेत्रमा ट्राफिक चिन्ह लगायत सडक बत्तीको समेत व्यवस्था गरिएको छ। अब पालो आर्थिक खबरको। निर्माणाधीन त्रिशुली काठमाडौँ 220 केवी डबल सर्किट प्रसारण लाइनका लागि विद्युतीय तार तान्न थालिएको छ। नुवाकोटको सूर्यमतीदेखि थानसिंहसम्मका खम्बामा मंगलबारदेखि तार तान्न थालिएको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाका प्रमुख फणिन्द्र राज जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो चरणमा सूर्यमतीबाट चतुराले हुँदै थानसिंहसम्मको खम्बा नम्बर 24.1 देखि 29 नम्बरसम्म ठेकेदार company China International Water and Electric Corporation seat ब्लुईले तार तान्न थालेको छ। नुवाकोट र रसुवामा उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्न विक्रमसम्म 2068 फागुन 14 गतेदेखि निर्माण सुरु भएको 220 केवी प्रसारण लाइनमा खम्बा गाड्ने काम अन्तिम चरणमा पुगेपछि विद्युतीय तार जडान गर्न लागि हो। उक्त प्रसारण लाइनमा पर्ने 140 खम्बामध्ये अधिकांश खम्बा निर्माण भइसकेका र बाँकी खम्बा पनि तयार भई ठड्याउन मात्र बाँकी रहेको आयोजनाका उपप्रबन्धक सत्यराम ज्वाखाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रसारण लाइनमा कठिन मानिएका खम्बा निर्माण भइसकेकाले प्रसारण लाइन विस्तार गर्न थालिएको हो। प्रसारण लाइन निर्माणको काम आगामी पुस 15 गतेभित्र सक्नुपर्ने जिम्मेवारी ठेकेदार कम्पनी सिड ब्लुईलाई दिइसकिएको छ। पोखराका तालतलैया गुफा धार्मिक स्थल जहाँ तही यतिखेर आन्तरिक पर्यटकको निकै चाप देखिएको छ।
फेवातालमा डुङ्गा सयरदेखि सराङकोट विश्वशान्ति स्तूप लगायतका स्थान पुगी सूर्योदय सहित हिमशृङ्खलाको अवलोकन गर्न पर्यटक लालायित देखिएका छन्। पोखरामा विशेषतः सेप्टेम्बरदेखि डिसेम्बरसम्मको समय अत्याधिक पर्यटन आउने याम हो। त्यस्तै मार्च, अप्रेल नेपाली र अंग्रेजी नयाँ वर्षको समयले पनि पर्यटकलाई पोखरामा लोभ्याउने गर्दछ। दशैंको समयमा कार्यालयमा हुने बिदाका साथै घटस्थापनादेखि कोजाग्रतसम्म नै शैक्षिक संस्था बन्द हुने भएका कारण यस अवधिमा अत्याधिक आन्तरिक पर्यटन आउने गरेको पोखरा पर्यटन परिषदका कोषाध्यक्ष तारानाथ पहाडीले जानकारी दिनुभयो। सेप्टेम्बरदेखि डिसेम्बरसम्म पदयात्रा र पर्वतीय पर्यटनका लागि विदेशी पर्यटक आउने गर्दछन्। विश्वकै उत्कृष्ट 10वटा पदमार्ग मध्येको अन्नपूर्ण चक्रीय पदमार्ग पोखरा हुँदै जाने भएका कारण पदयात्री पर्यटकका कारण पनि यहाँ पर्यटकको चहल पहल हुन्छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। साउदी अरबले पत्रकार जमाल खसोगीको हत्यारा जो भए पनि उसलाई कडा कानुनी सजाय हुने जनाएको छ। मन्त्री परिषद बैठकपछि जारी गरिएको विज्ञप्तिमा भनिएको पत्रकार खसोगीको हत्यामा संलग्न जो कोही भए पनि उसलाई कानुनी दायरामा ल्याइनेछ उल्लेख गरिएको छ। राज्य सञ्चालित एसपीए न्युज एजेन्सीलाई प्राप्त वक्तव्यमा साउदी अरबले सत्य तथ्य पत्ता लगाउन सम्भावित उपायहरूलाई अवलम्बन गरेको र घटनामा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न सबैलाई कानून बमोजिम सजाय दिइने भनिएको छ। खसोगीको इस्तानबुल स्थित साउदी अरबको महावाणिज्य दूतावासमा गत अक्टोबर 2 मा हत्या गरिएको थियो। तर उक्त हत्या कसले र के उद्देश्यले गरेको थियो अझै अनुसन्धानको प्रक्रियामा रहेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकार जमाल खसोगीको हत्याबारेको साउदी अरेबियाको प्रतिक्रिया हालसम्मकै नराम्रो ढाकछोप भएको बताएका छन्। उनले हत्या योजनामा संलग्न जो कोही भए पनि ठूलो समस्यामा पर्ने बताए। राष्ट्रपति ट्रम्पको यस्तो भनाइ आएपछि केही समयपछि विदेश मन्त्री माइक पोम्पेओले अमेरिकाले घटनामा संलग्न भएकाहरूलाई सजाय दिने बताए। उनले संदिग्ध 21 जनाको भिसा अमेरिकाले रद्द गर्न लागेको पनि जानकारी दिए। जापानी प्रधानमन्त्री सिन्जो आबेले चीनसँगको सम्बन्ध सुधार गर्ने तथा नयाँ आर्थिक साझेदारी निर्माण गर्ने उद्देश्यसहित यसै साता चीनको भ्रमण गर्ने भएका छन्। जापानका प्रधानमन्त्री सिन्जो आबेको यो चीन भ्रमण सन् 2011 यता पहिलो पटक हुन लागेको हो। दुवै मुलुकबीच दक्षिणी चीन सागरका केही द्वीपहरूको स्वामित्व विवाद चुलिएसँगै सन् 2012 देखि उच्चस्तरीय भ्रमण हुन सकेका छैनन्। सन् 2012मा जापानले केही द्वीपलाई आफ्नो स्वामित्वमा ल्याएको घोषणा गरे लगत्तै चीनमा जापान विरोधी घटनाहरू भएका थिए। तर पछिल्ला वर्षहरूमा दुवै मुलुकबीच सम्बन्ध सामान्यकरण गर्ने निकै प्रयास भएका छन्। सन् 2014मा प्रधानमन्त्री आबे र चिनिया राष्ट्रपति सी जिनपिङ बीच एक शिखर बैठकका क्रममा भेटवार्ता भएपछि मात्रै दुवै देशबीच मन्त्रीस्तरीय भ्रमण आदान प्रदान भएका थिए। जापानका प्रधानमन्त्री आबेको भ्रमणले दुवै मुलुक बीचको सम्बन्धमा सुधार ल्याउन एउटा परीक्षण गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै मुलुकका कतिपय वस्तुहरू कर वृद्धि गर्ने घोषणासँगै विश्व बजारमा तनाव उत्पन्न भइरहेको सन्दर्भमा दुई महाशक्ति राष्ट्रका नेताहरूको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। अब पालो खेल खबरको। आगामी बिहिबारदेखि ललितपुरको सातदोबाटोमा साफ U15 championship 2018 हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार सातदोबाटो स्थित आफ्नै कम्प्लेक्समा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएको हो। सातदोबाटो स्थित एन्फाको फुटबल मैदानमा हुने खेलमा नेपालको 15 वर्ष मुनिको राष्ट्रिय युवा टिम लगायत बंगलादेश, भारत, भुटान र पाकिस्तानी टिमको सहभागिता हुनेछ। एन्फाले टिमहरूको प्रशिक्षणका लागि सशस्त्र प्रहरीको हलचोक मैदान र मध्यपुर युथ एसोसिएसनको प्रशिक्षण केन्द्र सानोठिमीको मैदान मिलाइएको जनाएको छ। यस च्याम्पियनसिपमा 1 करोड 65 लाख खर्च हुने अनुमान एन्फाले गरेको छ।
यस च्याम्पियनसिपमा नेपालको 15 वर्ष मुनिका राष्ट्रिय युवा टिम लगायत मित्र राष्ट्रहरू बङ्गलादेश, मालदिप्स, भारत, भुटान र पाकिस्तान टिमको सहभागिता रहनेछ। यस च्याम्पियनसिपमा अनुमानित रु 1 करोड 65 लाख खर्च लाग्नेछ। सोको पूर्ति गेट टिकट बिक्री र साफको अनुदानबाट गरिनेछ। साफबाट अनुदान स्वरूप टिम तथा म्याच अफिसरहरूको बसोबास र स्थानिक यातायातका लागि एकमुष्ट $1,40,000 उपलब्ध गराइएको छ। गेट टिकटको मूल्य रु 500 र 200 कायम गरिएको छ।
दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यक्रम अनुसार नै एन्फाको आयोजनामा साफ U15 championship 2018 हुन लागेको हो। युरोपियन च्याम्पियन्स लिग फुटबलमा गैराती भएका खेलमा Real Madrid, Manchester City, Bayern Munich लगायतका चर्चित टोलीहरू विजयी भएका छन्। समूह ई का खेलहरूमा जर्मन क्लब बायर्न म्युनिखले ग्रिसको एके एथेन्सलाई 2-0 हराउँदा नेदरल्यान्ड्सको आयक्स एम्स्टर्डमले पोर्चुगलको बेनिफिकालाई 1-0 पराजित गर्यो। यस्तै समूह एफका खेलहरूमा इङ्ल्यान्डको म्यान्चेस्टर सिटीले युक्रेनको शख्तर डोनेट्स्कले 3-0 हराउँदा जर्मनीको होफेनहाइम र फ्रान्सको ओलम्पिक लियोले 3-3 गोलको बराबरी खेले। युएफा च्याम्पियन्स लिग समूह जी को खेलमा स्पेनको रियाल मड्रिडले चेक गणतन्त्रको भिक्टोरिया प्लेजेनलाई 2-1 हराउँदा इटालीको एएस रोमाले रुसको CSKA मस्कोलाई 3-0 पाखा लगायो। यसैगरी समूह एचको खेलमा इटालीको युभेन्टसले इङ्ल्यान्डको म्यान्चेस्टरलाई युनाइटेडलाई उसैको मैदानमा 1-0 हराउँदा स्विजरल्यान्डको योङ बोइज र स्पेनको भ्यालेन्सियाले 1-1 गोलको बराबरी खेलेका छन्। च्याम्पियन्स लिग समूह चरणका बाँकी 8 खेलहरू आज राति हुनेछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आज बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइँदै। प्रहरी ऐन बनाएर ओभरटेक नगर्न प्रदेश 2 का मुख्यमन्त्री राउतलाई नेकपाका अध्यक्ष प्रचण्डको चेतावनी। संघीय सरकारलाई ओभरटेक गरे दुर्घटना हुने जिकिर। पत्रकार खसोगीको हत्यारा जो भए पनि उसलाई कडा कानुनी सजाय दिने साउदी अरबको भनाई। हत्या योजनामा संलग्न भएकाहरू ठूलो समस्यामा पर्ने अमेरिकी चेतावनी। र युरोपियन च्याम्पियन्स लिग फुटबलमा Real Madrid, Manchester City, Bayern Munich लगायत चर्चित टोलीहरू विजयी। समूह चरणका बाँकी 8 खेल आज राति हुने। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।